अधिकारी ठगी तथा आपराधिक विश्वासघात र सम्पत्ति शुद्धिकरणको कसुरमा जोडिएकी छिन् भन्दै आजको अनलाइन खबरले दुईटा समाचारहरू प्रकाशित गरेको छ। जसमा चाहिँ पहिलो समाचारमा टिकटकर तुलसा अधिकारी विरुद्ध ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा भन्ने शीर्षकमा समाचार छ, जसमा चाहिँ भनिएको छ, टिकटकर तुलसा अधिकारी ठगी तथा आपराधिक विश्वासघात र सम्पत्ति शुद्धिकरणको कसुरमा जोडिएकी छिन्। यी दुई घटनाको प्रहरीले एकसाथ अनुसन्धान अगाडि बढाएको छ। उनी विरुद्ध प्रहरी वृत्त सातदोबाटोमा ठगी तथा आपराधिक विश्वासघातको कसुरमा गत साउनमै उजुरी परेको थियो। अनुसन्धानको क्रममा खाता जाँच गर्दा ठूलो रकमको कारोबार भेटिएपछि सम्पत्ति शुद्धिकरणको पनि अनुसन्धान अगाडि बढाइएको प्रहरी अधिकृतले जानकारी दिए। सातदोबाटो स्थित हाम्रो अटोमोबाइल्सका सञ्चालक कुमार चिमोरियाले तुलसामाथि सातदोबाटो प्रहरी वृत्तमा जाहेरी दिएका थिए। प्रतिवादी अधिकारी भने अहिले चीनमा रहेको बताइएको छ। चीनबाटै उनले टिकटक मार्फत ब्ल्याकमेलिङ गरेको प्रहरीले बताएको छ। उनी विरुद्ध 4 करोड रुपियाँभन्दा बढी ठगी गरेको आरोप छ। यो चाहिँ जस्ताको तस्तै एउटा समाचार भयो। यस पछाडि अनलाइन खबरमा अर्को पनि समाचार भर्खरै छापिएको छ, जुन समाचारमा चाहिँ सामाजिक सञ्जालमा भ्रम नछरी अनुसन्धानमा आउन तुलसालाई प्रहरीको अनुरोध भन्ने शीर्षकमा समाचार छ, जसमा चाहिँ ठगी तथा आपराधिक विश्वासघात र सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा तानिएकी तुलसा भनिने तुलसी अधिकारीलाई भ्रम नछर्न प्रहरीले अनुरोध गरेको छ। ठगी तथा आपराधिक विश्वासघात र सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा तानिएकी तुलसा भनिने तुलसी अधिकारीलाई भ्रम नछर्न प्रहरीले अनुरोध गरेको छ भन्दै समाचार अगाडि लेख्छ। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी तथा प्रवक्ता गौतम मिश्रले एक सूचना जारी गर्दै अनुसन्धान भइरहेको विषयमा भ्रामक सूचना नफैलाउन भन्दै अनुसन्धान गर्ने निकायमा उजुरी उपस्थित हुन भनिएको छ। आफूमाथि अनुसन्धान भएपछि चीनबाट सामाजिक सञ्जाल टिकटक मार्फत उनले प्रहरीको आलोचना गरेकी छिन्। नेपालमा छँदा प्रहरीले छलफलका लागि समेत नबोलाएको तर चीन आएपछि पक्राउ पुर्जी जारी गरेको भन्दै प्रहरीको भूमिकामा उनले प्रश्न उठाएकी छिन् भन्दै समाचार भन्छ। यसमा सम्पूर्ण शब्दहरू यी समाचारकै शब्द हुन् है। म भदौ 19 गतेसम्म नेपालमै थिएँ। मलाई कुनै खोज खबर गरिएन। चीन आएपछि पक्राउ पुर्जी जारी भएको थाहा पाएँ। मेरो मान्छेहरू प्रहरीमा बुझ्न जाँदा प्रहरीले जाहेरी देखाएन तुलसाले भनेकी छिन् भन्दै समाचार लेख्छ। त्यसपछि प्रहरीले भ्रम नछर्न उनलाई अनुरोध गरेको छ। कुमार चिमोरियाले उनी विरुद्ध 22 साउन 2082मा प्रहरी वृत्त सातदोबाटोमा ठगी तथा आपराधिक विश्वासघातको कसुरमा जाहेरी दिएका थिए। यसको अहिले पनि अनुसन्धान भइरहेको एसपी मिश्रले बताए। यसको अनुसन्धान गर्दा उनी सम्पत्ति शुद्धिकरणको कसुरमा पनि जोडिएकी हुन्। 20 कार्तिक 2082मा सम्पत्ति शुद्धिकरण विभागबाट सुझाव समेत लिएर उनीमाथि सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान भइरहेको छ। दुई मुद्दामा अनुसन्धान भइरहेको विषयमा अनुसन्धानलाई नै प्रभावित पार्ने फोटो, भिडियो तथा सूचना सम्प्रेषण जस्ता कार्य पुनः अनुसन्धानको विषय बन्ने तर्फ समेत उनलाई प्रहरीले सजग गराएको छ।
यो तुलसा कलेक्सन भन्ने टिकटक आइडी हुनुहुन्छ नि तुलसा अधिकारी, उहाँलाई चाहिँ अहिले नेपालमा केस लागेको रहेछ के। केस चाहिँ के भन्दा सम्पत्ति शुद्धिकरण हुनुपर्ने, अनि अर्को चाहिँ सामाजिक सञ्जालमा भ्रम नफैलाइकन सिधा पुलिसहरूसँग आएर कुरा गर्नुपर्ने अरे। अब हेर्नु त, नेपालको कानुन दैवले जानुन् भनेको यही हो के। अलि हामी जस्तो मान्छेले अलिकति केही गरेर गरी खान खोज्यो भने उनीहरूलाई बायो डाटा चाहिन्छ सबै थोक, तर माथिल्लो पदमा जति पनि मान्छे छन् तिनीहरूले जति जे गरे पनि उनीहरूलाई बालै फरार के, मतलबै हुँदैन। सुनकाण्ड हेर्नु त, कति चाहिँ सुन बरामद भएको थियो, अहिले कहाँ पुग्यो त्यो? केही न केही आबो न चाबो भेटाएको थियो भन्दा केस कहाँ पुग्यो भन्दा कहाँ पुग्यो कहाँ पुग्यो थाहा छैन। भनेपछि जनताले त गरी खान नपाउने भयो नि त, होइन? अब गल्ती छ भने पनि, तुलसा अधिकारीको गल्ती छ भने पनि, ल मानिलिउँ गल्ती छ अरे, गल्ती छ भने पनि यत्रो यो सामाजिक सञ्जालको चाहिँ कुरा आयो किन के? छक्क पर्नु होइन, यो त नौटङ्की अलिक धेर भएको होइन? बाफ्रे यार, बुझेर बुझि नसक्नु।
कोही आउँछन् के भन्दै, कोही आउँछन् के भन्दै, सरकार छ त्यस्तै, त्यसका बाजे कहिले हुने क्या इम्प्रुभमेन्ट भनेको।
के प्रहरीले आफ्नो पावरको दुरुपयोग गरेकै हो त? सानैदेखि हामीले सुन्दै आएको, पढ्दै आएको प्रहरी मेरो साथी, के त्यो सत्य हो? प्रहरीले हामीलाई सहयोग गर्छ कि प्रहरी राजनीतिको लागि मात्र बनाइएको? म तुलसाजीको स्टोरी चाहिँ एक्सप्लेन गर्न चाहेन यो भिडियोमा, नत्र भिडियो धेरै नै लामो हुन्छ। तर म यति भन्न चाहन्छु कि नेपाल प्रहरीलाई साँच्चीकै जनमुख बनाउनको लागि प्रहरी प्रशासनलाई पूर्ण रूपमा राजनीतिक मुक्त बनाउनु र भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउनु जरुरी छ। जबसम्म रक्षक नै भक्षक बन्ने स्थिति रहन्छ तबसम्म देशमा कानुनी राज्यको परिकल्पना पूरा हुन सक्दैन।
दर्शकवृन्द नमस्ते। म नाम त तोक्दिनँ, तर यति बेला हाम्रो तुल्सा कलेक्सनको दिदी जो निकै रोइराख्नु भएको छ, आफ्नो न्यायको लागि तडपिराख्नु भएको छ, सामाजिक सञ्जाल टिकटक फेसबुकमा जताततै उहाँकै न्युजहरू आइराखेको छ। दिदीमाथि अन्याय भएको छ र दिदी रोएर हतपत रुने महिला होइन, तर रुनु भएको छ, आत्तिनु भएको छ। यो देखेर कोही कोहीलाई चाहिँ निकै मजा आइराखेको छ। एउटा नारी रोएको अवस्थामा, न्याय मागेको अवस्थामा एउटा पुरुष मान्छे यसरी हाँस्दा खुसी हुँदा त्यो मान्छेलाई तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ, म चाहिँ त्यो तपाईँहरूलाई नै जिम्मा छोडिदिन्छु। म नाम चाहिँ भन्न चाहिनँ, फेरि मैले नामहरू भन्यो भने मेरै पनि बदनाम गरेर भिडियो बनाउने खालको नेचर भएको मान्छे हुनुहुन्छ उहाँ चाहिँ। त्यही भएर त्यस्तो मान्छेको नाम चाहिँ नलिउँ। र दिदी तपाईँ सत्य हुनुहुन्छ, लड्नुहोला, मुद्दा लड्नुहोस्। घटना के थियो दर्शकवृन्द, म सबै कुरा यस भिडियोमा भन्छु। दिदीको पसल तुल्सा कलेक्सन, त्यहाँ चाहिँ एकजना नेपाल प्रहरी पुलिसको एउटा उच्च दर्जामा रहेकी एउटी महिला स्टाफ जो चाहिँ त्यहाँ सामान किन्न जाँदै रहेछिन् होइन। उसले चाहिँ 60-70 हजारको सामान किन्यो भने जम्मा 10,000 मात्र सामानको पैसा पे गर्ने, अरू चाहिँ बाँकी उधारो लाने, त्यस्तो काम गर्न थाल्दै रहेछिन्। र तर बिल बनाउँदा चाहिँ पुरै पेमेन्ट गर भनेर चाहिँ बिल बनाउन लाउने होइन, पेमेन्ट गरेको बिल बनाउन लाउने, तर अब विथआउट पुरै पे नगरी कसले बिल बनाइदिन्छ? अनि त्यस्तो कुराहरू दिदीले नगरिदिँदा चाहिँ उसले चाहिँ दिदीलाई निकै मेन्टल टर्चर दिएकी रहेछ होइन। अनि दिदीका स्टाफहरूसँग सामान मगाउने तर सामानको पैसा नतिर्ने, यति बेला दिदीको व्यवसाय नै धरापमा पारिदिएकी रहेछ। दिदीमाथि पक्राउ पुर्जी पनि जारी भइसकेको र दिदीमाथि मुद्दा पनि परेको रहेछ। अब पुलिस प्रहरी जस्तो एउटा जनतालाई सेवा दिने, सुरक्षा दिने जस्तो एउटा जागिर हो, त्यस्तो मान्छेहरूले पनि एउटा अझ महिला भएर महिला नै यस्तो अवस्थामा पुर्याउने भनेपछि ती प्रहरी, ती पुलिस, ती महिला कतिसम्म के होलिन् त्यो त हामीले कल्पना पनि गर्न सक्दैनौँ। दिदी नआत्तिनु होला, तपाईँ एउटा सबैजनाको प्रेरणाको स्रोत हुनुहुन्छ, तपाईँ एउटा स्ट्रङ लेडी हुनुहुन्छ होइन। एउटा सिङ्गल मदर भएर आफ्नो व्यवसायमा सफलता मिल्दै अगाडि बढ्नुभएको एउटा नारी हुनुहुन्छ। तपाईँलाई रुवाउनेहरूलाई कहिल्यै राम्रो हुँदैन। तपाईँ सत्य हुनुहुन्छ भने तपाईँको जित हुन्छ। यो केसको निष्पक्ष छानबिन हुन जरुरी छ दर्शकवृन्द। त्यसैले दिदीको नाममा सबैजनालाई आवाज उठाउन म हार्दिक अनुरोध गर्दछु। नमस्ते।
यो तुल्सा कलेक्सनको तुल्सालाई चाहिँ 17 करोड खाएको भन्ने आरोप भन्ने कुरा आयो होइन। अब उनले त पहिला नि त्यो मानिससँग त हिसाब किताब मिलाइसकेको भनेर फेरि नेपाली कागजको सार्वजनिक गरिरहेछ त, एकअर्कामा बाहिर बोल्न नपाउने हिसाब किताब मिलिसकेको भनेर त। अब यो लाखदेखि 1 करोड 2 करोड अहिले 17 करोड पुग्यो। अब अरब चाहिँ कहिले पुग्ने हो थाहा छैन, तर पनि अब अहिले कानुनी प्रोसेस चाहिँ चलेको रहेछ नेपाल प्रहरीले होइन। अब प्रोसेस चलिरहेको रहेछ होइन। यो यस्तो कुरामा हामीले धेरै बोल्नु चाहिँ हुँदैन, तर पनि शङ्काका सुईहरू चाहिँ तुल्साले कता कता कसलाई भनिसकेको छ होइन। त्यही पनि एउटा महिला हो, गरेर खाएको छ, सत्य तथ्य आओस्, उसलाई पनि कसैले डुबाउने काम नगरौँ होइन। दिन राम्रा नराम्रा सबैका आउँछन् होइन। गरेर खाने महिला आँटी महिला नै लाग्छ मलाई होइन। कसैले दुई पैसा त्यत्तिकै चाहिँ दिँदैन होला अहिलेको जमानामा जस्तो मलाई चाहिँ लाग्छ होइन। एउटा महिलालाई त्यसरी चरित्र हत्या गरेर मान्छेले बार बार फलानु ढिस्कानु भनिरहेछ, यस्तो पनि राम्रो होइन होइन। सत्य तथ्य के हो आओस्, निष्पक्ष छानबिन होस्, तुल्साले पनि न्याय पाओस्।
जब सरकारै राम्रो हुँदैन नि त्यो देशको केही पनि चिज राम्रो हुँदैन क्या। कानुनी त झन् राम्रो हुँदै हुँदैन है। हाम्रो नेपालमा चाहिँ झन् कस्तो छ भने जोसँग पावर छ, जोसँग पैसा छ, उसैको गोजीमा छ कानुन पनि। कानुनले उसैको रखवाली गर्छ है। हाम्रो देशको कानुन भनेको चाहिँ त्यस्तो खालको छ क्या। अनि कसैको काहीँबाट साथ सपोर्ट नपाइसकेपछि के गर्ने त मान्छेले है। अनि के अरे बिन्जुल सिस जस्तो अनि तुल्सा सिस जस्तो मान्छेहरू चाहिँ आएर यसरी सोसल मिडियामा हार गुहार गर्दै रुनुपर्छ क्या। होला आफ्नो व्यक्तिगत जीवनमा के के होला, अब कस्तो कुराहरू होला, त्यो कसैलाई पनि थाहा छैन। त्यो जसलाई भोगेको छ, जो मेन मान्छे उसलाईदेखि बाहेक त बाहिरकोलाई त थाहा नै हुँदैन क्या, थाहा नै हुँदैन होइन। तर पनि कानुन भनिसकेपछि त कानुनले त दुईतर्फी कुरा बुझेर के हो कस्तो हो भनेर एउटा सोच विचार गरेर न्याय गर्नुपर्ने हो नि होइन र। तर एकतर्फी क्या, एकतर्फी जसले खुवाउन सक्यो, जसले होइन गोजी भरिदिन सक्यो उतैतिर झुल्किन्छ क्या हाम्रो देशको कानुन। अनि कतिजनाले यहाँ मिडियामा आएर बोलिरहेको सुन्छु होइन, कतिजनाले चाहिँ त्यसले यस्तो यस्तो गरेकी थिए, त्यसलाई अनि त्यहाँबाट त त्यो के अरे पालोको पैँचो आएको हो त्यसलाई यताउति भन्ने पनि सुनेको छु। कतिजनाले चाहिँ हामी तपाईँको सपोर्टमा छौँ भन्दै बोलेको पनि सुनेको छु होइन। व्यक्तिगत भित्र भित्र निजी कुरा मान्छेहरूको के छ कस्तो छ के थाहा छ, किन सबैजना जज बनेर बस्ने? अनि त्यहाँबाट हामी तपाईँको सपोर्टमा छौँ भन्नेहरूले नि के नै गर्न सक्ने हो र है। यही मिडियामा आएर बोलिदिने हो, पर्सनल्ली गएर त्यहाँनिर व्यक्तिगत हिसाबले त्यहाँ उपस्थित भएर फिजिकल्ली उपस्थित भएर त कसैले पनि साथ सपोर्ट दिँदैन होला नि त, दिन्छ र कसैले दिँदैन नि होइन र। त्यो जति सक्दो धेरैले बोलिदिएर जति सक्दो धेरैको माझमा यो न्युजलाई पुऱ्याएर स्प्रेड गरिदिएर न्याय दिलाउन खोज्ने भनेको त्यो एउटा ठाउँमा छ होइन। तर पनि कसैले व्यक्तिगत क्यारेक्टरकोमा चाहिँ औँला उठाएर तँ यस्तो तँ उस्तो भनेर भएको भन्न चाहिँ अलिकति सुहाउँदैन क्या, जबसम्म त्यो मान्छेसँग डिरेक्टली लिङ्क छैन आफू नि आफू भन्ने नि एउटा जब भिडियो हेरेको भरमा जज गरेर तँ यस्तो फलाना उस्तो ढिस्काना यस्तो भनेर कसैलाई पनि भन्ने अधिकार छ जस्तो लाग्दै लाग्दैन मलाई चाहिँ होइन। अनि यहाँनिर सबैजना जज बन्दै निर्णय सुनाएर तँलाई ठिक्क भयो, यो भयो त्यो भयो, ए बाबा न्याय अन्याय परेको छ भने ठिक, जति नै रिस उठ्यो पनि ठिक्क पऱ्यो भन्ने हो र। कति स्ट्रगल गरेर कस्तो स्ट्रगल गरेर आएको मान्छे हो होइन। हामीले नि यही सोसियल मिडियाबाट चिनेको मान्छे हो। कस्तो कस्तो परिस्थिति आउँदा पनि कतिजनाले खुट्टा तान्न खोज्दाखेरि पनि के अरे कसैले के गर्न सक्दैन, मलाई हराउन सक्दैन भनेर लडेर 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 होइन यतिसम्म गरेको मान्छे हो नि त होइन र। अलिकति भए नि सम्मान गर्नु त सिक्नुपर्छ नि त, एउटा के भन्छ स्ट्रगलिङ वुमेन हो भनेर होइन, एकदम स्ट्रगल गर्न सक्ने, डटेर लड्न सक्ने भन्ने खालको आधारले पनि त रेस्पेक्ट दिन सकिन्छ होला नि त। अनि यो केटी मान्छेहरूको खुट्टा तान्ने केटी मान्छे नै भनेर भनेको थिएँ इभा गिरीले, एकदम सत्य हो क्या। त्यो महिला पुलिस रे होइन, उता बिजुल सिस्कोमा पनि त्यो थियो है एउटा के वर्ल्ड ट्राभलर भन्ने के को भन्ने त्यो जर्नलिस्ट होइन, केटी मान्छे नै हुँदो रहेछ क्या फेरि यस्तोमा होच्याउने घिच्याउने तान्ने। तर पनि जसले जति जे भने पनि फिजिकल्ली त्यहाँ कोही पनि आएर बोल्न सक्ने बोलिदिँदैन सिस है। हजुरसम्म यो भिडियो पुग्यो भने पनि हजुर आफै स्ट्रङ हुनुहुन्छ, स्ट्रङ इनफ जस्तो लाग्छ मलाई है। त्यही भएर आफू हजुर सत्य हुनुहुन्छ भने आत्तिनु पनि पर्दैन है, त्यही सत्यको जित त होला नि त। तर जसले जति नै हामी तपाईँको साथमा छौँ भने पनि होइन, लड्न पर्ने भनेको तुल्सा सिस हजुर आफैले हो है। कसैले केही फिजिकल्ली यहाँ आएर कसैले के गर्दैन, यही भिडियो बनाएर एउटा बोलिदिने मात्रै हो। हामी हजुरको साथमा छौँ भनेर हो, हामी इमोसनली साथमा छौँ, फिजिकल्ली साथमा हुन पनि सक्दैनौँ। लड्न पर्ने हजुर आफैले हो, नआत्तिकन होइन, आफू राइट छु भने नआत्तिकन हिम्मत नहारिकन अगाडि बढ्नुहोस् है, अल the best. तर यतिसम्मको अन्याय चाहिँ गर्नु हुँदैन, एउटा पदमा छ भनेर मान्छेले पदको दुरुपयोग चाहिँ गर्नु हुन्थेन होइन। यदि हजुर राइट हुनुहुन्छ भने हजुरकै जित हुन्छ, आत्तिएर चाहिँ नबस्नु होला। हजुर भनेको चाहिँ एकदमै के स्ट्रङ लेडी, एकदमै कतिजनाले एज अ इन्सपिरेसनको रूपमा लिएको लेडी होइन। अब हिजो त्यसरी रुँदै सोसियल मिडियामा भिडियो देख्दाखेरि चाहिँ कस्तो मनै खिन्न भयो कि यसरी मान्छेलाई कस्तो हिम्मत डिमोरलाइज गर्छ मान्छेहरूले नै होइन, खुट्टा तान्न खोज्छ है। त्यही भएर हजुर चाहिँ स्ट्रङै भएर बस्नु है, कसैलाई अब आँसु देखाएर आफ्नो कमजोरी नदेखाउनु, मैले यसलाई रोउन सकेँ भनेर अरूलाई हाँस्ने बाटो चाहिँ नदिनु। अल the best, तपाईँको जित होस् है। मान्छेले यतिसम्म पनि निचोड्नु हुँदैन क्या, मान्छेलाई मर्न बाध्य चाहिँ तुलाउनु हुँदैन क्या, जस्तो सुकै जेसुकै भए पनि मान्छेले मान्छेलाई मर्न तुल्य बनाउनु चाहिँ हुँदैन क्या।
नेपालको कानुन त्यति फितलो त पक्कै छैन, तर चाइनाबाट झिकाउने र अदालतसम्म लैजाने वातावरण बनाइदिनुपर्छ भन्नुभएको रहेछ हाम्रो मान्यता कलेक्सन दिज्जुले, होइन? नेपालको कानुन फितलो छँदै छैन दिज्जु, कुनै हालतमा पनि फितलो छैन नेपालको कानुन। फितलो त के छ भने यो कानुन चलाउने व्यक्तिहरू छ नि, जुन वर्दी लगाएर, जुन जिम्मेवार बोकेर बसेका छन् नि, उनीहरूले फितलो बनाइरहेछन्। उनीहरूको नियतमा फितलो छ क्या, उनीहरूको मानसिकतामा फितलो छ।
हामी जतिको अब न हाम्रो पैसा छ न पावर छ, हामी कुनै पनि कुरा लिएर अब उजुरी लिएर प्रहरी सामु न्यायको लागि ढोका ढकढकाउन जान्छौँ भने त्यहाँनिर प्रहरीले गर्ने व्यवहारै छुट्टै हुन्छ क्या। सबै प्रहरी भन्दिनँ म, केही प्रहरीहरू जुन अहिले भाइरल भइरहेको छ सामाजिक सञ्जालमा होइन, यस्तै कुराहरू हाम्रो मनमा पहिलेदेखि नै थियो क्या। किन त प्रहरीले किन सपोर्ट गर्दैन, किन साथ दिँदैन? पहिला पहिला अरूले कुराहरू गर्दाखेरि प्रहरी बिकाउँछ, प्रहरी बिक्छन् भन्दाखेरि ओहो प्रहरी पनि कसरी बिक्न सक्छ, प्रहरी त हो हाम्रो अन्तिम हाम्रो के अरे हाम्रो विश्वास भनेको अन्तिम प्रहरी हो नि त होइन। प्रहरी बाटोमा गइसकेपछि हामीलाई न्याय मिल्छ कि भनेर हामी जान्छौँ। तुल्साको विषयलाई लिएर मैले यो कुरा उठाएको होइन दिजु, एउटा कुरा होइन, यो तुल्साको विषयलाई लिएर पनि एउटा कुरा आयो, जुन एउटा प्रहरी महिलाले नै एउटा महिलामाथि गरेको जुन अत्याचार छ नि अहिले, जुन अब जुन यत्रो समय लगाएर जुन प्रहरी लागि परिरहेको छ एउटा महिलालाई सकाउनको लागि होइन, एकतर्फीको मात्रै कुरा सुनेर, दुई पक्षको कुरा नसुनिकन एकतर्फीको कुरा सुनेर त्यो एउटा महिलालाई यतिसम्म गर्नु कहाँको न्याय हो एउटा प्रहरीले होइन। अनि यतिको यो एउटा यो यति ठुलो केसलाई त, यति सेन्सिटिभ केसलाई त उहाँहरूले यसरी फितलोको रूपमा लिइदिनुहुन्छ भने हामी जतिको साधारण मान्छेले उहाँहरू सामुने एउटा न्यायको भिख माग्न जाँदाखेरि हामीले न्याय कसरी पाउने त भन्ने कुराको चासो हो के यो विषय चाहिँ मेरो। यो कुराको आवाज उठाउनु छ। यो तुल्साको विषयको आवाज उठाउनु भन्दा पनि यो प्रहरी दमनको विषयमा आवाज उठाउन जरुरी छ। हामी प्रत्येक दिन प्रहरी चौकीमा फेस गर्नु परेको छ, प्रत्येक दिन प्रहरीको दमन सहनु परेको छ। हाँसेर टारिदिन्छन्, हामीसँग सबै कुराहरूको प्रमाण हुँदा हुँदै, प्रमाण बिना त कोही जाँदैन, कोही दिमाग खुस्केको त हुँदैन होला नि त। कुनै उजुरी लिएर जान्छौँ त्यहाँ प्रमाण भिडियो होइन, अब म पक्कै पनि यो केस जित्छु अथवा कानुन पढेर के एउटा किताब त कानुन त हामीसँग पनि हुन्छ होइन, यो केसको लागि चाहिँ कुन दफामा के लेखिएको छ भनेर त्यो हेरेर हामी जान्छौँ होइन। अनुसन्धान गर्नलाई कानुनमा के छ, कानुन पढेर यताउता प्रमाण खोजेर अनि त्यो अपराधीलाई सजाय दिन होइन, हामी प्रमाण लिएर कानुन पढेर सबै कानुन बेहोरा मिलाएर उजुरी लेखेर जान्छौँ। सबै कुरा थाहा हुँदा हुँदै सबै प्रमाण हेर्दा हेर्दै पनि प्रहरीले कामै गर्न खोज्दैन भने किन बस्ने त्यो ठाउँमा उनीहरू किन त्यो जिम्मेवारी बोकेर किन बस्ने त्यो ठाउँमा भन्ने प्रश्न हो मेरो, प्रहरीहरूमाथि प्रश्न हो के, प्रहरी प्रशासनमाथि प्रश्न हो यो कुरा चाहिँ के। नमस्कार, म आज एउटा विषयवस्तु लिएर भिडियो बनाउन गइरहेको छु। म कहिले पनि आफ्नो भिडियो भोइसमा आफ्नो भोइसमा मैले आजसम्म भिडियो बनाएको छैन होइन। मेरो त्यति धेरै बोल्ने बानी पनि छैन सोसियल मिडियामा। म बोल्ने भनेको अलिअलि लाइभमा बोल्छु होइन, यसरी भिडियो बनाएर पोस्ट गर्ने मेरो स्वभाव छैन। आज म एउटा कुरा गर्न गइरहेको छु जुन कुरा अहिले सोसियल मिडियामा भाइरल भइरहेछ, प्रहरी प्रशासनलाई लिएर प्रहरी प्रशासनले गर्दाखेरि जति हामी आम नागरिकले दुःख पाइरहेको छौँ त्यो कुरा सत्य हो। फेरि है यो कुरा चाहिँ होइन कि प्रहरीको कारणले चाहिँ हामी सबै नागरिकले न्याय पाएको छौँ भन्ने कुरा चाहिँ यो सत्य होइन। यो भन्दै गर्दाखेरि पुरै प्रहरी प्रशासनलाई नै दोष दिन खोजेको पनि होइन होइन। धेरै राम्रा प्रहरीहरू पनि हुनुहुन्छ, हामीले फेस पनि गरिसकेका छौँ। प्रहरीहरू न्यायको लागि बोल्ने प्रहरीहरू पनि हुनुहुन्छ होइन, तर भित्रभित्र पैसामा बिकेर अगाडि नै प्रमाण हुँदा हुँदै पनि उहाँहरूले हाँसेर टारिदिने, उहाँहरू बोल्न नखोज्ने, उहाँहरूको ठुलो आवाजले हाम्रो आवाजलाई दबाउन खोज्ने खालको त्यो किसिमको वर्दीमा भित्र गुन्डागर्दी चाहिँ छ है। यो कुरामा चाहिँ म आफै पनि प्रमाण छु। एउटा केस थियो सातदोबाटो प्रहरी वृत्तमा हाम्रो होइन, जाउलाखेलको एउटा केस थियो। एउटा डगलाई चाहिँ घरमा पाल्ने मान्छेले, हामी चाहिँ एनिमल वेलफेयरमा काम गर्छौँ होइन, जनावरको लागि, जनावरको हकहितको लागि काम गर्छौँ। अनि त्यो घरमा चाहिँ एउटा डग उहाँहरूले एउटा पेट, एउटा डग आफ्नो घरमा चाहिँ किनेर लिएर जानुभएको रहेछ। किनेर लिएर जानुभयो। अब सानोमा त अनुहार राम्रो हुन्छ, क्युट हुन्छ, जसले पनि माया गरिहाल्छ। त्यो त सडकमै भएको बच्चालाई पनि त्यो जन्मेको सानो क्युट पपी देख्यो भने त्यो लात्ती हान्ने मान्छेले पनि छोएर एकचोटि मसारेर जान्छ क्या, त्यो त्यस्तो सुन्दर हुन्छन् उनीहरू बच्चामा होइन। अनि त्यो ठुलो भइसकेपछि त्यो बच्चालाई जुन मान्छेले लिएर आएको उहाँ चाहिँ बाहिर जानुभएछ, उहाँले आफ्नो ड्याडी मम्मीको हातमा छोडेर जानुभएको त्यो बच्चालाई। त्यो बच्चालाई रात दिन छतमा राखेको छ, राख्छ होइन, पानी पनि छैन, त्यो घाममा त्यत्तिकै राखेको छ, एउटा सानो केजमा मात्रै राखेको छ। अनि खानेकुरा उसको पटी र उसको खानेकुरा सँगसँगै त्यसरी हुर्याइदिएको छ। त्यस्तो खालको दृश्य हामीले पटक पटक देखिसकेपछि रातभरि पनि कुकुर रुने, दिनभरि पनि कुकुर रुने, एउटा कुकुरलाई किनेर लिएर आएर त्यसरी छतमा राख्नु छ भने एउटा उनीहरू पनि त हामी जस्तै हो नि, उनीहरू बोल्न पो जान्दैनन् त, आफ्नो पीडा पोख्न पो जान्दैनन् त होइन। तर उनीहरू छतमा रात दिन कराएर रोएर बसेको हामीले त हेर्न सक्दैनौँ नि त। त्यो हिसाबले चाहिँ जुन जनावरको कानुन छ, जति जनावरको कानुनले बोल्छ त्यो हिसाबले हामी प्रहरीमा सहयोग माग्न गएको थियौँ।
किनभने त्यो कुकुर हामीलाई दिनुहोस्, हामी एकदमै राम्रो घरमा एडप्ट गराएर त्यो कुकुरलाई पाल्ने वातावरण गराइदिन्छौँ भनेर हामीले त्यो कुरा राख्यौँ होइन। जनावरको कानुन पनि हामीले बुझाएर त्यो कुकुरलाई रेस्क्यु गर्नको लागि हामीलाई सहयोग गरिदिनुहोस् भनेर गयौँ। गइसकेपछि दुई दुईजना प्रहरी हामीसँग गएर त्यो घरमा ढोका ढकढकाउन जानुभयो। प्रहरीले सहयोग गर्न नखोज्नु भएको हो या प्रहरीलाई नटेरेको हो, त्यो कुरा अब कसले जवाफ दिने होइन। प्रहरी एउटा घरमा गइसकेपछि माथि कुकुर छ, माथि घरबेटी छ भने प्रहरी तल आइसकेपछि त्यो घरबेटी तल झरेर के कुराको लागि आउनुभएको, किन आउनुभएको मेरो घरमा भनेर प्रहरीसँग बोल्न पर्ने हो कि माथि बसेर हात हल्लाएर हामी कुकुर दिँदैनौँ, हामी तल आउँदैनौँ भनेर चुकुल लाएर बस्दा पनि प्रहरी एक शब्द बोलेन है। ठिक छ, मैले त्यो पनि माने, प्रहरीलाई अहिलेको नयाँ यो जेनजीको आन्दोलनपछि एउटा यस्तो नियम छ अरे जुन मान्छेको घरभित्र छिरेर अनुसन्धान गर्न नपाउने माथिबाट आदेश छैन हामीलाई भनेर भन्नुभयो, त्यो पनि ठिक छ। अनि प्रहरीले मलाई के भन्नुभयो भने तपाईँले हाम्रो डिएसपी साहबलाई कसलाई म्यासेज गर्नुहोस्, भिडियोहरू प्रमाण पठाइदिनुहोस् वाट्सएपमा भनेर मलाई नम्बर दिनुभयो। अनि मैले नम्बरबाट मैले चाहिँ त्यो उहाँलाई चाहिँ मैले भिडियोहरू, त्यो बच्चाले पाएको दुःखहरू, त्यो बच्चालाई कुटेको अथवा त्यो बच्चाको बारेमा बोलेका अपशब्दहरू, त्यो घरबेटीले बोलेका भिडियोहरू मैले पठाइदिएँ। अनि उहाँहरूले यो भिडियो त्यति पर्याप्त भएन भन्नुभयो होइन। अझै भिडियो मैले कलेक्ट गरेर पठाइदिएँ उहाँहरूलाई। अनि त्यसपछि उहाँले डिएसपी साहबले उहीँ त्यो महिला जुन अहिले प्रहरी हुनुहुन्छ, जुन अहिले कुराहरू भइरहेछ, उहाँले नै बोलाउनु भयो कि प्रहरी भिटमै आउनुहोस् तपाईँहरू भनेर बोलाउनु भयो। अनि हामी गयौँ होइन। हामी धेरै ढिला भइसकेको थियो, रात परिसकेको थियो। अनि त्यसपछि गयौँ, हामीलाई लाग्यो होला नि त अब डिएसपी साहबले बोलाइसकेपछि त केही न केही कुरा, कुनै केही आइडिया दिनुहुन्छ बच्चा रेस्क्यु गर्नुको लागि भन्ने हामी पुरा विश्वासको साथ गयौँ। अनि हामीले के पनि सुनेको थियौँ भने उहाँ पनि एउटा पेट डग पाल्नुहुन्छ, उहाँ पनि एनिमल लभर हो भनेर मैले सुनेसकेपछि त म एकदम खुसी भएर गएँ। गएर भित्र अनि डिएसपी साहब नमस्कार भने, नमस्कार भनेपछि के अरे तपाईँहरू के कुराको लागि आउनुभयो? उहाँको स्वरै एकदम छोरा मान्छेको जस्तो कडा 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 आवाज के, जो पनि हच्किने टाइपको आवाज छ उहाँको होइन। अनि त्यही माथि हामी त महिला प्रहरी भनिसकेपछि त हामी आफू जस्तै सोच्छौँ नि त, महिलाले महिलाको कुरा बुझ्छ, भावना बुझ्छ भनेर हामी त्यसरी जान्छौँ। जसरी हामी निर्धक्क भएर पुरुष प्रहरीको अगाडि हामी जान सक्दैनौँ, त्यति हामी इजिली हामी महिला प्रहरीसँग जान्छौँ के, किनभने उहाँहरूले हाम्रो भावना बुझ्नुहुन्छ, महिलाको भावना महिलाले बुझ्नुहुन्छ भनेर हामी त्यो विश्वासका साथ जान्छौँ होइन। अनि उहाँले भन्नुभयो के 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 केसको लागि आउनुभयो अरे तपाईँहरू भनेर भन्नुभयो। भर्खरै त्यही केसको लागि बोलाउँदै हुनुहुन्छ। अब उहाँले बोलाउनु भयो अथवा अर्को प्रहरी साहबले बोलाउनु भयो त्यो थाहा भएन, तर हामी गयौँ। अनि उहाँले के भन्नुभयो भने होइन हामी त के अरे यो डगको लागि धेरै समय भयो हामीले रेस्क्युको लागि हजुरहरूसँग सहयोग मागेको, यो डगले एकदमै दुःख पाए, यसलाई कसरी रेस्क्यु गर्ने हो, पाल्छ भने राम्रोसँग पालोस् होइन, आफ्नो बच्चालाई जसरी पालोस्, यातना दिएर छतमा राखेर खाना र आचीसँगै राखेर त्यसरी नदियोस्, पानी राखिदियोस्, एउटा केयर गरोस्, होइन भने आफूले सक्दैन भने हामीलाई दियोस् भनेर हामीले त्यो कुरा पहिले राखिसकेका थियौँ है। अनि त्यसपछि उहाँले के भन्नुभयो भने अनि त्यो बच्चालाई रेस्क्यु गर्नु पर्यो सर भनेर मैले भने होइन। भन्दाखेरि के भन्नुभयो भने हामी इमर्जेन्सी काम बाहेक अरू हेर्दैनौँ राति, तपाईँहरू जानुहोस् भोलि आउनुहोस् भन्नुभयो सिधै के। हामी त्यति सुन्नको लागि प्रहरीविद गएको हो, त्यति एउटा शब्द सुन्नको लागि प्रहरीविद गएको हो। त्यो त उहाँहरूले फोनमा पनि भन्न सक्नुहुन्थ्यो, हामी इमर्जेन्सी काम बाहेक हामी बाहिर जाँदैनौँ राति हुँदो होइन, तपाईँहरू भोलि आउनुहोस् भनेर प्रहरीले फोनबाटै भन्नुपर्छ कि हामीलाई त्यो घटनास्थलदेखि प्रहरी बिटसम्म बोलाएर त्यति आवाज सुनाएर उहाँले पठाउनु भयो कि। त्यो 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 कसरी हुन्छ कि पब्लिकसँग, नागरिकसँग कुन इमोसन बोकेर गएको छ नागरिकले, कुन पीडा बोकेर गएको छ, यो कुरा सुन्दै गर्दा जब एउटा कुकुरको कुरा लिएर आयो भनेर भन्नु होला, तर कुकुरको कुरा होइन, त्यहाँनिर मान्छे हुन्थ्यो भने त्यो एउटै हो कि, कुकुर र मान्छे एउटै हो, उनीहरूको र हाम्रो भावना एउटै हो, ऊ बोल्न सक्दैन हामी बोल्न सक्छौँ, त्यति मात्रै फरक हो। पीडा उसलाई पनि हुन्छ, आँसु उसको पनि बग्छ होइन। मान्छेलाई त्यसरी छतमा राखेर रात दिन त्यसरी तडपाएर राख्यो भने कस्तो हालत हुन्छ मान्छेको, त्यस्तै होइन जनावरको पनि त्यही त हो नि होइन। अनि प्रहरीले त्यसरी जवाब फर्काएर पठाउनु भयो, यति नमजा लाग्यो मलाई त्यो ढोकाबाट फर्किँदै गर्दाखेरि है। त्यति भन्नु थियो त यार, फोनबाट भनिदिँदा पनि त हुन्छ नि, किन दुःख दिनु पर्यो? हामी स्कुटरमा कसै कोही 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 कसको स्कुटरमा बसेर, कोही पठाओमा बसेर, कोही कसरी बसेर त्यो प्रहरी चौकी पुगेका छौँ। प्रहरी चौकी पुगिसकेपछि त्यति मात्रै एन्सर बोल्नलाई उहाँले बोलाउनु भएको रहेछ भने उहाँले किन दुःख दिनुभएको त्यस्तो खालको कुराहरूमा? सानो सानो कुराको एउटा मैले सानो कुरा निकालेँ कि यो विषयमा लिएर भने तुल्साको विषयमा त यो त ठुलो कुरा हो, यो त ठुलो पैसाको कारोबारको कुराको केस परेको छ क्या यहाँनिर होइन। उहाँले म्यासेज गरेको, उहाँले सामान मगाएको, उहाँले बार्गेनिङ गरेको सामानमा सबै कुरा प्रमाण छ, तुल्साले भनिसकेको छ होइन, यहाँ देखाइ पनि सकेको छ, प्रमाण छ भने उहाँले एउटा सानो एउटा बच्चा, एउटा भोइसलेस जनावरको लागि त उहाँले बोल्न सक्नु भएन भने हामीले गर्न सक्दैनौँ, अर्काको घरबाट कुकुर निकाल्न सक्दैनौँ भनेर टारिदिनु भयो यो केसलाई। त्यसरी कसरी हुन्छ? कानुन पढेर, एउटा वर्दी लगाएर, एउटा पदमा बसेर, एउटा जिम्मेवारी बोकेर एउटा जनावरको लागि बोल्न सक्दैन भने हुन त के भन्नु, मान्छेको लागि बोल्न नसक्नेले जनावरको लागि त बोल्छ भन्ने कुरा कसरी हामीले आश गर्न सक्छौँ र होइन? मान्छेले कति अन्याय पाइरहेछ, हुन त फेरि मान्छे र जनावर भनेर फरक भने मेरो लागि त एउटै हो। उनीहरूले मान्छेले पाउने अन्याय र जनावरले पाउने अन्याय एउटै हो, उनीहरूलाई दुःख एउटै हुन्छ। तर हाम्रो यो समाजमा हाम्रो मानसिकता के छ भने मान्छे first priority, second, third priority जनावर भनेर भनिन्छ। हाम्रो नजरमा चाहिँ त्यो छैन भने, तर सबै समाजको हिसाबले बोल्दाखेरि मान्छेको लागि उहाँले बोल्नुहुन्न भने, मान्छेको लागि उहाँले यस्तो खालको घोटाला गर्नुहुन्छ भने जनावरको लागि त गर्ने स्वाभाविकै कुरा भयो। यो त मेरो लागि, मेरो केस त ठुलो लागेन कि जुन यो तुलसाको कुराको लागि उहाँले जस्तो कामहरू गरिरहनु भएको छ होइन, अब पैसामा बिक्नु भएको छ, बिक्नु भएको छैन होइन, के कुरा भएको छ भित्र, कसरी अनुसन्धान गर्नुभयो, के के प्रमाण पाउनुभयो, त्यो त पछि छानबिन हुन्छ होला नि होइन। तर कुनै पनि महिलालाई यसरी एकलौटी भएर पैसामा बिकेर होइन, एउटा डोनरलाई प्रयोग गरेर त्यो अब जुन मान्छेले केस गरेको छ त्यो डोनर भनेर सुनिएको छ होइन, अब यो कुराको नि छानबिन हुनपर्छ होइन। र त्यो मान्छेले, जुन मान्छेले पैसा दिएको छ तुलसालाई, जुन 17 करोड भनेर बोलेको छ नि, हो 17 करोड दिने मान्छेको आम्दानी कसरी, उसको सम्पत्ति शुद्धिकरण हुन पर्यो, उसको के अरे उसको अख्तियारले छानबिन गर्नु पर्यो, उसको दिनमा कमाइ कति हुन्छ? एउटा 17 करोड एउटा महिलालाई, एउटा नराम्रो नियत राखेको महिलामाथि उसले 17 करोड पोस्न सक्छ भने उसले अरूलाई पनि कति पोसेको होला भने उसँग त अरबौँ खरबौँ सम्पत्ति हुन्छ नि। र त्यो अरबौँ खरबौँ सम्पत्ति चाहिँ कुन आधारले भयो, कसरी कमाए, आम्दानी के हो, त्यो पनि त छानबिन हुनपर्छ होला नि त। प्रहरीहरू बिक्दैनन् भन्ने कुरा छैन, कुनै पनि दुई मत छैन, प्रहरी बिक्छन्, प्रहरी बिकेको छ, बिक्छन् होइन। सबै प्रहरी म भन्दिनँ, कुनै कुनै प्रहरीहरू वर्दीभित्र गुन्डागर्दी गर्दैछन्, यो कुरालाई हामीले आवाज उठाउन पर्छ। त्यो प्रहरी त्यो पदको लायकको छैन होइन। के अरे नागरिकको कुराहरू सुनवाई हुँदैन भने त्यो प्रहरी त्यहाँ बसेर उसले त्यो सम्मान र इज्जत पाएर मात्रै सरकारको भात खाएर, सरकारको पैसा खाएर त्यसरी नागरिकमाथि अन्याय गर्न पाइँदैन। यो कुराको आवाज सबैजना मिलेर उठाउनु पर्छ। त्यो सातो बाटोको प्रहरी बिटबाट सबैलाई गुनासो छ, त्यो महिलाबाट सबैलाई गुनासो छ होइन। उहाँ आफ्नो ठाउँमा।
मैले कसैको विषयमा आजसम्म भिडियो बनाएको थिइनँ। उसको व्यक्तिगत चरित्र, व्यक्तिगत कुरालाई लिएर सोसल मिडियामा कसैको भिडियो हेरेर चित्त बुझेन भने साधारण कमेन्ट छोड्थेँ। मलाई किन त्यस्तो मन परी बोल्न मेरो उमेरले पनि दिएन र मेरो खानदानी आदत पनि छैन। र आज तुलसाको भिडियो पनि त्यही क्रममा कहिलेकाहीँ हेर्थेँ र तुलसालाई मैले एउटै शब्दमा चिनेको थिएँ। उसको चरित्र के हो थाहा छैन मलाई, त्योसँग मलाई मतलब पनि भएन। उनी एउटी साहसी महिला हुन्, उनी एउटी विश्वकै नम्बर 1 आमा हुन्। त्यो मैले पनि महसुस गरेँ, फिल गरेको छु क्या त्यस्ता दिनहरू। आमाले छोराछोरी पाल्न कहिले वेश्याको रूप पनि लिनुपर्छ र कहिले देवी पनि बन्नुपर्छ कि नर पिशाचलाई मार्नलाई क्या देवीको रूप पनि लिनुपर्छ छोराछोरीलाई बचाउनलाई। त्यस्तै क्रममा उसका केही त्रुटिहरू भयो होला, तर आज ऊ पीडामा छ क्या। एउटा पीडित महिलाको साहसी उदाहरण हो तुलसा। मैले त्यति बुझेको छु, त्यहाँभन्दा बेसी बुझ्नु छैन मलाई। ऊ पीडामा छिन्। सबैलाई आग्रह के गर्न चाहन्छु भने ऊ पीडामा छिन्, एउटा महिला हुन्। त्यो भएकोले हामी सबैले महिलाले उसलाई सपोर्ट गर्नुपर्छ। आफ्नै देशमा पनि उनी एउटी अपरिचित जस्तो भएकी छिन् पुलिस प्रशासनको कारणले। हेर्नुहोस् त हाम्रो देशको प्रशासन, त्यसै परिवर्तन चाहिएको हामीले, त्यसै परिवर्तन चाहिएको हो भन्नुहोस् त। त्यही भएकोले हजुरहरूलाई आग्रह गर्न चाहन्छु, हिजोका दिनका उसका जेसुकै हुन् चरित्र, त्योसँग मलाई सरोकार भएन, तर तुलसालाई हामी सम्पूर्ण महिलाले साथ दिनुपर्छ भनेर आग्रह गर्न चाहन्छु। धन्यवाद।